जस्तो हिजो गृह मन्त्रालयले हिजोदेखि चाहिँ जिल्ला प्रशासन कार्यालय मकवानपुरमा पासको लागि चाहिँ सिफारिसको लागि आइसकेपछि जस्तो हिजो नीति फेरेपछि चाहिँ अहिले प्रक्रिया के छ पासको लागि?
धन्यवाद। अहिले लकडाउनको अवस्था सकिए पनि अन्तर जिल्ला भनेको एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि चाहिँ सहज रूपमा भनेको बिना रोकटोक चाहिँ जानलाई नेपाल सरकारले रोक लगाइरहेको अवस्था छ। यो सबैलाई विदितै छ। मकवानपुर जिल्ला बाहेक अन्य जिल्लामा जानको लागि सम्बन्धित जिल्लाको चाहिँ एउटा अनुमति अथवा सिफारिसमा हामीले पास जारी चाहिँ गरिरहेको अवस्था छ। र काठमाडौँकै हकमा पनि हामीले 15 गते चाहिँ जुन एउटा नयाँ डिसिजन आएको छ त्योभन्दा अगाडिसम्म जुन एउटा स्थानीय तहको चाहिँ सिफारिस, वडाको सिफारिस र जिल्ला प्रशासन कार्यालयको सिफारिसको आधारमा जेनरल व्यक्तिहरूलाई चाहिँ हामी पास जारी गरेको अवस्था थियो। र अन्य जसै एकदम सिरियस बिरामी, उपचार गर्न पर्ने चाहिँ बिरामी, त्यसपछि यहाँबाट सरुवा भएर चाहिँ जाने कर्मचारीहरू र आफै चाहिँ काजक्रिया गर्न जाने व्यक्तिहरूको हकमा हामीले चाहिँ त्यो वडाको सिफारिस नभए पनि यहाँबाट चाहिँ पास जारी भइरहेको चाहिँ अवस्था थियो। त्यस्तो ठुलो चाहिँ परिवर्तन केही भएको छैन। अहिले अलिकति चाहिँ भनेको अत्यावश्यक कामको लागि बाहेक चाहिँ पास जारी नगर्नु भनेको मात्रै हो। त्यसले गर्दाखेरिमा नयाँ हिजोको भन्दा आज एकदमै चाहिँ परिवर्तनै भएको स्थिति चाहिँ खासै होइन। र तर यसको लागि चाहिँ म अर्को चाहिँ पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो एउटा यो अन्तर जिल्ला चाहिँ एउटा एकछिनलाई यसलाई चाहिँ त्यो आवत जावतको चाहिँ जुन एउटा नेपाल सरकारले चाहिँ एउटा रोकेको चाहिँ निर्णय छ, एउटा सवारी पासको चाहिँ अनिवार्यको व्यवस्था गरेको छ। त्यो वास्तवमा जनताहरूमै एउटा जुन एउटा अहिले हाम्रो चाहिँ कोभिडको चाहिँ जुन एउटा महामारी जस्तो चाहिँ भइरहेको स्थिति छ, त्यसबाट बच्नको लागि जनताकै चाहिँ जीवन रक्षाको लागि चाहिँ गरेको भनेर हामी सबैले चाहिँ त्यो कुरा चाहिँ मनन गर्नु पर्यो कि राज्यले जनतालाई चाहिँ अप्ठ्यारो पार्नको लागि त्यसपछि चाहिँ यो चाहिँ पासको व्यवस्था गर्यो भन्ने भन्दा पनि हामी आफै चाहिँ सजग छौँ, हामी चाहिँ सबै सजग छौँ र हामी नै चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा सकेसम्म चाहिँ एकदमै अप्ठ्यारो काम नपरिकन चाहिँ एकदम अत्यावश्यक काम नपरिकन चाहिँ हामी घरबाट बाहिर निस्कनु भएन। एउटै जिल्लाभित्र पनि अब अहिले चाहिँ यहाँ त कोरोना चाहिँ झन् अहिले सङ्क्रमण बढिरहेको अवस्था छ।
तर त्यति हुँदाहुँदै पनि हामी चाहिँ यद्यपि चाहिँ यहाँ चाहिँ सहज रूपमा चाहिँ आवागमनलाई चाहिँ अहिले रोकेको के दिएको अवस्था छ।
मकवानपुर जिल्लामा पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा हामी भनौँ न भोलि चाहिँ आफ्नो लाइफै रहेन भने त हामी चाहिँ त्यो भोलि पर्सि गरेर चाहिँ गरेर मिल्ने कामलाई हामीले हतारिँदाखेरिमा भोलि हामी चाहिँ त्यसको सङ्क्रमणमा परियो भने त आखिरी घाटा त हामीलाई नै पर्ने हुन्छ। त्यसले गर्दाखेरिमा म विनम्रतापूर्वक के आग्रह गर्छु त भन्दाखेरि कम्तीमा पनि स्वास्थ्यका चाहिँ मापदण्डहरू चाहिँ हामी पुरा गरौँ र यात्रा गर्दाखेरिमा र सकेसम्म चाहिँ घरबाट चाहिँ बाहिर चाहिँ ननिस्कौँ र एकदमै जानै पर्ने अवस्था आयो अत्यावश्यक रूपमा चाहिँ कामै भनौँ न भोलि नजाँदाखेरिमा एकदमै अप्ठ्यारो पर्ने स्थिति अथवा भनौँ न कोही तपाईँको कोही चाहिँ त्यहाँ सिरियस बिरामी छ, अस्पतालमा चाहिँ एकदम कुरुवा नै जानुपर्ने अवस्था छ भने त्यस्तो केसलाई त अब हामीले चाहिँ यहाँ कोअर्डिनेसन गरेर हामीले चाहिँ सहज रूपमै पास उपलब्ध गराइरहेको पनि छ। र अझै तपाईँलाई म के पनि भन्न चाहन्छु भन्दाखेरि यो पासको चाहिँ हामी 24 घन्टा पनि हामीले सेवा दिएका छौँ। यद्यपि अहिले चाहिँ 10 देखि 5 सम्मको भन्ने भए पनि हामीले जस्तै सिरियस खालको जस्तै मान्छे आफै चाहिँ काजक्रिया गर्न जानुपर्ने, भनौँ न सद्गतको लागि जानुपर्ने व्यक्तिहरू, त्यसपछि चाहिँ सिरियस अस्पतालले चाहिँ सिफारिस गरेका व्यक्तिहरूलाई हामी राति 9:30 10 बजीसम्म पनि हाम्रो चाहिँ यहाँ कार्यालयबाटै पनि त्यो गरिरहेको छ। त्योभन्दा पनि अझै राति भयो भने पनि हामीले चाहिँ त्यो माथि हाम्रो चाहिँ बोर्डरको भनौँ न हाम्रो जिल्लाको चाहिँ त्यो सिमानाको फाखेलको प्रहरीलाई चाहिँ अब यस्तो त्यस्तो खालको चाहिँ सिरियस बिरामी चाहिँ छ भने एउटा उहाँले लिखितै रूपमा प्रमुख जिल्ला अधिकारीको चाहिँ आदेशअनुसार भनेर पनि एउटा चाहिँ सपोर्टिङ डकुमेन्ट चाहिँ उहाँले चाहिँ पठाएर त्यो चाहिँ बिरामीको र त्यो जाने व्यक्तिको चाहिँ अवस्था हेरेर हामीले त्यो चाहिँ पठाइरहेको स्थिति छ। इमर्जेन्सी परेर जाने जस्तै तपाईँको एकदमै इमर्जेन्सी छ भने हामी जुनसुकै बेला 5 बजीसम्म मात्रै होइन कि यहाँ चाहिँ हामी 7 बजे 8 बजे 9 बजीसम्म पनि यहाँ चाहिँबाट पनि पास चाहिँ जारी भएको छ। यो लगभग 4.5 महिनाको अवधिमा चाहिँ हामीले त्यसरी चाहिँ सेवा दिइरहेको अवस्था छ।
जस्तो सिडिओ साहबले भनिहाल्नुभयो, हामी 24 घन्टा आपतकालीन र अति आवश्यकलाई चाहिँ हामीले हेरिरहेका छौँ भन्नुभयो र यति बेला जिल्ला प्रशासन कार्यालयमा पासको चाहिँ अनुरोध लिएर आउने केही व्यक्तिहरू भेटेँ मैले। उहाँले चाहिँ पास माग्दाखेरि के भन्नुभयो भने काठमाडौँ हामी जान पनि यस्तो यस्तो भनेर व्यवस्था देखाउँदाखेरि काठमाडौँ हामी बसोबासी र काठमाडौँकै वडा सिफारिस लिएर आएपछि मात्रै पास दिन सिफारिस गर्न मिल्छ भन्ने कुरोहरू आयो। हामी अहिले यहाँ बसेछौँ, तत्काल हामीले काठमाडौँ वडा सिफारिस कहाँ माग्नु, कसो गर्नु भन्ने समस्यामा चाहिँ जिल्ला प्रशासन कार्यालयले के दिनै हामी पासै दिँदैनौँ भनेको भए हुन्थ्यो, पास दिने भए हामीले वडा सिफारिस चाहिँ ल्याउन नसक्ने वातावरणमा चाहिँ कसरी ल्याउने, हामीले काठमाडौँको सिफारिस ल्याउन सक्ने सम्भव नभए के गर्ने भन्ने कुराहरू पनि आयो। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो काठमाडौँको मात्रै नभएर अन्य जिल्लाहरूको पनि सम्बन्धित जहाँ चाहिँ जानुपर्ने हो। अब हामीले अर्को कुरा चाहिँ मैले के पनि भन्छु भने हाम्रो यहाँ आउनेहरूको पनि जस्तै बाहिर जिल्लाबाट आउनलाई हामीले चाहिँ सम्बन्धित वडाको चाहिँ सिफारिसमा बाहिर जिल्लाबाट पनि त पास जारी गर्न यहाँको चाहिँ अब एउटा सिफारिस माग्छ र हामीले चाहिँ सम्बन्धित चाहिँ स्थानीय तहमा तपाईँ कहाँ चाहिँ यस्तो मान्छे चाहिँ आउँदै हुनुहुन्छ भनेपछि स्थानीय तहले चाहिँ ल उहाँहरूलाई पठाइदिनु भनिसकेपछि हामीले चाहिँ उहाँहरूलाई सिफारिस गरिदिन्छौँ र सम्बन्धित जिल्लाबाट यहाँ आउँछ। ती आएका व्यक्तिहरू चाहिँ यहाँ ल्याएर स्थानीय तहले क्वारेन्टाइनमा चाहिँ राख्ने व्यवस्था चाहिँ गरेको छ। त्यसले गर्दाखेरिमा बाहिरबाट आएको चाहिँ व्यक्तिहरूलाई आफ्नो चाहिँ ठाउँमा आउँदाखेरिमा एउटा स्थानीय सम्बन्धित स्थानीय निकायलाई जानकारी चाहिँ एटलिस्ट पनि जानकारी भएर उसले चाहिँ ती व्यक्तिहरूलाई क्वारेन्टाइनमा चाहिँ राख्ने म्यानेज गर्नको लागि पनि चाहिँ यसरी वडाको चाहिँ सिफारिस गराउँदाखेरि चाहिँ सहज हुने स्थिति पनि हो। नभए त यहाँबाट चाहिँ हामीले त्यत्तिकै पास दिने, त्यसपछि चाहिँ भयो भने त्यो मान्छे कहाँ जान्छ के गर्छ कसैलाई स्थानीय निकायलाई पनि थाहा छैन, जिल्लालाई पनि थाहा छैन, भोलि चाहिँ ट्रेसिङ गर्नुपर्ने स्थिति आयो भने चाहिँ समस्या आउँछ। त्यसले गर्दाखेरिमा चाहिँ त्यसलाई अब अलिकति अप्ठ्यारो चाहिँ छ वास्तवमा। तर एउटा चाहिँ के छ त भन्दाखेरिमा आफ्नै वडा भएको हुनाले अब त्यसलाई चाहिँ हामीले एकदमै मान्छे नै गएर त्यसपछि फेरि अब त्यो चिठी नै त्यो एकदम हार्ड पेपरै चाहिँ ल्याउनु पर्ने भन्ने त्यस्तो खालको रिस्ट्रिक्सन पनि छैन। उहाँहरूले आफ्नो वडाको अहिलेको चाहिँ त्यो मोबाइल नम्बरदेखि लिएर हाम्रो चाहिँ सबैको चाहिँ वेबसाइटमा छ, सबै नगरपालिकाको चाहिँ वेबसाइट, सबै जिल्ला प्रशासन कार्यालयको चाहिँ वेबसाइट चाहिँ हामीले चाहिँ मोबाइलमा एक क्लिकमा चाहिँ सबै चाहिँ पाउन सकिन्छ। त्यसमाथि आफ्नो वडाको त लगभग लगभग सबैलाई पनि अब आफ्नो चाहिँ त्यहाँको वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर गाउँपालिका वडाको सचिवदेखि लिएर त्योसित त सामान्य भनौँ त्यहाँ चाहिँ गइरहेको अवस्था पनि हुन्छ। भनेपछि उहाँहरूले चाहिँ जानकारी गराएर ल म चाहिँ यहाँ एकछिन भनौँ हेटौँडाकै कुरा गर्नुहुन्छ भने र काठमाडौँमा चाहिँ उहाँको चाहिँ जानुपर्ने स्थिति हो भने त्यहाँ गएर आफ्नो वडा अध्यक्षसित ल वडा अध्यक्षज्यू म चाहिँ काठमाडौँ आउनु पर्यो भनेर उहाँले भन्ने बित्तिकै उहाँले चाहिँ त्यो सामान्य एउटा चाहिँ ल फलानालाई भनौँ फलानालाई काठमाडौँ आउनु यो वडामा आउनलाई अथवा यो स्थानीय तहमा आउनलाई सिफारिस चाहिँ गरिएको छ भनेर चाहिँ त्यति चाहिँ लेखिदिनु भयो भने त्यसको आधारमा चाहिँ हामी जिल्ला प्रशासनको लागि चाहिँ हामी यहीँबाटै चाहिँ फरवार्ड गरिदिन्छौँ कि कम्ती आफू बसेको वडाको चाहिँ उहाँहरूले ल्याउनु भयो भने त्यसपछि हामीले त्यही वडाको चाहिँ सिफारिसको आधारमा र फेरि त्यहाँ एउटा के छ भन्दाखेरि 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने भन्ने खालको पनि एउटा नेपाल सरकार भनौँ एउटा चाहिँ कमिटमेन्ट पनि उहाँले गर्नुपर्ने हुन्छ। र उहाँ गइसकेपछि र त्यो भइसकेपछि चाहिँ हामीले त्यही उहाँको वडाको सिफारिसलाई जिल्ला प्रशासनमा पठाइन्छ। त्यो चाहिँ हामी आफ्नै हाम्रै तहबाट चाहिँ पठाइन्छौँ र त्यो आइसकेपछि हामीले चाहिँ पास जारी गर्छौँ। अब अलिकति झन्झटिलो जस्तो त यहाँले पनि भन्नुभयो, तर अब यद्यपि चाहिँ के भन्दाखेरि एउटा सबैको सुरक्षाको लागि पनि त्यो एउटा अपनाउनु पर्ने बाध्यात्मक स्थिति पनि हो। हामीले चाहिँ त्यसरी बुझ्नु पर्यो। र म अन्तिममा पनि के भन्छु त भन्दाखेरि सकेसम्म चाहिँ एकदमै कामै नपरिकन चाहिँ आफ्नो ठाउँ छोडेर चाहिँ अहिले नजाउँ। दुई चारजना भएको बेलामा हाम्रो लकडाउन थिएन, अहिले 19,000 चाहिँ पुगिसकेको अवस्था छ। स्थिति चाहिँ अझै भयावह हुँदैछ। साना मसिना कामको लागि चाहिँ जाँदाखेरि भोलि भोलि लाइफकै पनि कुरा छ भनेपछि त्यस्ता कुराहरूलाई चाहिँ खेलवाडको रूपमा चाहिँ लिने भन्दा पनि एउटा अलिकति सिरियस चाहिँ भयौँ, तर सामान्य कामको लागि चाहिँ पछि गरेर पनि हुने कामको लागि चाहिँ हामी भरसक चाहिँ नजाउँ भनेर पनि म आग्रह गर्छु। र यहीँ पनि अब अहिले चाहिँ जुन एउटा सुरक्षाका मापदण्डहरू चाहिँ अपनाएर सकेसम्म चाहिँ घरबाट बाहिर ननिस्कनु, निस्कनु परे पनि सुरक्षाका मापदण्डहरू पनि अपनाएर चाहिँ निस्कौँ र चाहिँ भिडभाड चाहिँ नगरौँ भन्ने पनि म सबैलाई चाहिँ हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।